आज हामी बिजनबारी फुलबजार ग्राम पञ्चायतको यो भवनमा बिजनबारी सिटिजन फोरमका हामी प्रतिनिधिवर्ग, स्थानीय बिजनबारी फुलबजार ग्राम पञ्चायतका प्रधान महोदय अनि विशेष गरी भारतीय जनता पार्टीका विशेष नेतृवृन्द उपस्थित छौँ र यो तपाईँहरूलाई छोटो बाइट दिनुको औचित्य बारेमा सानो कुरा राख्न चाहन्छु। सो के भने बिजनबारी दार्जिलिङ पुलबजार खण्ड विकासको एउटा त्यो कार्यालयको एउटा हेडक्वार्टर मुख्यालय भनौँ र त्यति मात्र नभएर बिजनबारी बजार जो छ यसको एउटा दार्जिलिङ जिल्लाभित्रै एउटा विशिष्ट स्थान छ, विशेष स्थान छ। हामीले धेरै अघिदेखि लिएर बिजनबारी सिटिजन फोरमले बिजनबारी बजारको कतिपय असुविधाहरू जो छ, हाम्रो पब्लिकले झेल्न परिरहेको समस्याहरूबारे हामीले हाम्रा विभिन्न जनप्रतिनिधिहरूलाई पत्राचार गर्दै आइरहेका छौँ, आइरहेका पनि थियौँ। र यसै सन्दर्भमा एउटा खुसीको कुरा चाहिँ भर्खरै मात्रै हामीले सुन्न पायौँ। सो के भन्दाखेरि गत 26 जनवरी 2023 को दिन हामीले हाम्रा माननीय सांसद राजु विष्टज्यूलाई बिजनबारी सिटिजन फोरमको पक्षबाट धेरै दिनदेखि हामीले झेलिरहेको अथवा हामीले आवश्यकता बोध गरिरहेको एउटा पार्किङ सिस्टम, जसलाई हामीले यसरी त्यति बेला याददाश्त पत्रमा लेखेका थिएछौँ। Parking system, construction of multi storeyed parking plaza for asserting congestion in main Bijanbari बजार भनौँ। बिजनबारी बजारमा दिनोदिन बढिरहेको यो जुन पार्किङको समस्या छ त्यसलाई हल गर्नको निम्ति चाहिँ एउटा बहुउद्देशीय पार्किङ सिस्टम होस् भनेर एउटा हामीले पत्राचार गरेका थियौँ र त्यो पत्राचार गरेको आधारमा आज हामीले थाहा पायौँ कि हाम्रो यौवन गुरुङ मार्फत जो भर्खरै मात्र कलकत्ताबाट एउटा कलकत्तामा भाजपाको दार्जिलिङ जिल्ला कमिटीको एउटा शिष्टमण्डलीले भ्रमण गरेको थियो, त्यसमा उहाँ सहभागी पनि हुनुहुन्थ्यो। उहाँबाट एउटा हामीले खुसीको खबर के पायौँ भने यो जुन हामीले पार्किङ सिस्टमको निम्ति कुरा उठाएका थियौँ यो अब विभागीय तौरले यसको कार्यान्वयन हुने अथवा यसको एक्जिक्युसन हुने दिशामा रहेछ। यो हाम्रो निम्ति अत्यन्त खुसीको कुरा हो र यसको निम्ति हामी सम्पूर्ण बिजनबारी नागरिकको पक्षबाट बिजनबारी सिटिजन फोरमले हाम्रो माननीय सांसद राजु विष्टजीप्रति हार्दिक धन्यवाद टक्राउँदछौँ। अनि आगामी दिनमा यो जुन बहुउद्देशीय पार्किङ सिस्टम छ यसलाई यथास्थानमा हामीले जहाँ भनेका थियौँ यसलाई कार्यान्वयन गर्नमा अझ द्रुत गतिमा उहाँले पाइला चालिदिनेछ भनेर हामी एकदम आशावादी छौँ। र यो बारेमा दस्तावेजीकरण कस्तो प्रकारले भए अनि अहिले यो जुन प्रोजेक्ट छ कुन ठाउँमा पुगेको छ यो बारे चाहिँ हामी अघि मैले भनिहालेँ यौवन गुरुङज्यू हाम्रो जो अहिले प्रतिनिधिको रूपमा अस्ति कलकत्ता पनि जानुभएको थियो, उहाँले यो बारेमा चाहिँ आधिकारिक रूपले यो यसको अहिले कुन अवस्थामा छ यो बारेमा त विस्तृत जानकारी दिनुहुनेछ। र म यौवन गुरुङज्यूलाई यो प्रोजेक्ट बारेमा हालको स्थिति स्ट्याटस के छ यो बारे विस्तृत जानकारी दिनुहुन म हार्दिक निवेदन।
नमस्ते, म यौवन गुरुङ, भारतीय जनता पार्टी दार्जिलिङ समितिको मिडिया कन्भेनर। मसँग हुनुहुन्छ हाम्रो बिजनबारी पुलबजार गोक मण्डलका मुख्य सचिव दिपेन निरुलाज्यू अनि हाम्रा शक्ति केन्द्र प्रमुख अशोक निरुलाज्यू अनि बिजनबारी सिटिजन फोरम को पनि म एउटा सदस्य पनि भएको नाताले हाम्रा यहाँ बिजनबारी सिटिजन फोरमका समस्त जति पनि हाम्रा अग्रजहरूले यस विषयमा चर्चा गर्नुभयो त्यसकै म अलिकति विवरण खालि दिन गइरहेको छु। हामीसँग अहिले हाम्रो बिजनबारी पुलबजार ग्राम पञ्चायतका प्रधान श्रीमती पद्मा सुब्बा पनि हुनुहुन्छ र उहाँको प्रेजेन्समा नै हामीले यो कुरा भनिरहेको छौँ। के भन्दाखेरि एउटा खुसीको खबर चाहिँ के छ भन्दाखेरि बिजनबारीमा यत्रो समयदेखिको समस्या भोगिरहेको ट्राफिकको समस्या, गाडी पार्किङको समस्या, एउटा चिल्ड्रेन्स पार्कको, ओल्ड एज पार्कको, योगाहरू गर्ने सेन्टरहरूको जुन चाहिँ समस्या छ, बजार व्यवस्थापनको समस्या छ, त्यसको चाहिँ समस्याको समाधान भएको चाहिँ हामीले खबर पाएको छौँ है। त्यसमा चाहिँ एउटा एकदमै ठुलो रूपमा मल्टिलेभल कार पार्किङ र तपाईँको बिजनबारी बजारको मोटर स्ट्यान्ड चाहिँ ब्युटिफिकेसन हुन्छ भन्ने चाहिँ हामीले खबर पाइसकेको छौँ। र त्यसको लागि चाहिँ हाम्रो माननीय सांसद राजु विष्टजीलाई एकदमै मुरीभरि धन्यवाद दिन चाहन्छौँ। हाम्रा दार्जिलिङ जिल्ला अध्यक्ष, भाजपा जिल्ला अध्यक्ष श्री सञ्जीव लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रा माननीय ट्रान्सपोर्ट मन्त्री हाम्रा श्री अर्जुन सिंहजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। र यसको चिठी चपेटा कुन प्रकारले भयो, कसरी यसको प्रोसेस भयो, त्यो चाहिँ हामीले अलिकति भन्नु जरुरी छ। किन भन्दा यसमा अलिकति लामो समयदेखि नै हामीले यो कुरा चाहिँ हामीले पछ्याइरहेको थियौँ है। 2023मा हामीले जसरी अघि भन्नुभयो, सिटिजन फोरमले एउटा चिठी गरेर 6/1/2023मा सांसद राजु विष्टजीलाई हामीले चिठी लेखेको थियौँ। त्यसमा चाहिँ हामीले beautification construction of park, children and old age park भनेर अन्त एउटा मल्टी स्टोर कार पार्किङ चाहिँ तपाईँको मोटर स्ट्यान्डमा बनाइदियो दिया जाओस्, किनभने यहाँ समस्या एकदमै बेसी भएको छ। यो बिजनबारी चाहिँ सबभन्दा ठुलो ब्लक पनि हो, अन्त यहाँ सेन्टर भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ पार्किङको समस्या यति बेसी भएको छ, व्यवसायहरूलाई पनि साह्रो परिसकेको छ। हामीलाई आफ्नो गाडी राख्नु के गर्नुको लागि ट्राफिक जामको समस्या भइरहेकोले गर्दाखेरि चाहिँ हामीले सिटिजन फोरमको तर्फबाट 6/1/2023मा चिठी गरेको थियौँ। त्यो चिठीको अनुरूप नै सांसद राजु विष्टजीले चिठी चपेटा चाहिँ अगाडि फरवर्ड गरिदिनु भयो, चलाइदिनु भयो। त्यसरी नै 21 जनवरी 2023मा लगत्तै 10-15 दिन बादमा त्यसताकका टुरिज्म मिनिस्टर जी कृष्ण रेड्डीजीले चाहिँ, सेन्ट्रल टुरिज्म मिनिस्टरले चाहिँ राजु विष्टजीलाई चिठी प्राप्त भयो र तपाईँको यसमा काम गरिदिया जान्छ भनेर चाहिँ construction of multilevel parking at Bijanbari Darjeeling facility भनेर चाहिँ चिठी लेखिदिनु भएको थियो। साथसाथै त्यसरी नै फेरि त्यसको फेरि लगत्तै एक हप्ता बाद चाहिँ 8 फेब्रुअरी 2023मा चाहिँ हाम्रा माननीय गृहमन्त्री अमित शाहजीले पनि बीएडीपी योजना के तहत बिजनबारी दार्जिलिङ में मल्टी लेभल पार्किङ का निर्माण से संबंधित चिठी हम लोगों को प्राप्त हुआ, वो हम लोग करेंगे वो भनेर चाहिँ एउटा चिठी पनि रिप्लाई दिनुभएको थियो। र त्यस्ता 2023मा हाम्रो सरकार डबल इन्जिन सरकार थिएन र हालैमा के भयो भन्दाखेरि चाहिँ जब हाम्रो डबल इन्जिन सरकार बन्यो, स्टेटमा पनि राज्यमा पनि बीजेपी आए बापत चाहिँ हामीले फेरि एउटा यसको यो कामलाई चाहिँ हामीले पछ्याउनु थाल्यौँ है। र 17 जुन 2026मा, 17 जुन 2026मा म स्वयंले प्रधान हाम्रो श्रीमती पद्मा सुब्बाको अनुमति लिएर नै, उहाँको अनुमति लिएर नै हामीले यो चिठी फेरि प्रोसेस गर्नु सुरु गऱ्यौँ। र 17 तारिक फेरि स्वयं मैले दोस्रोपल्ट सांसद राजु विष्टजीलाई भेटेर चाहिँ, सर यो चाहिँ अब एकदमै तपाईँले पहिला पनि गरिदिनु भएको, अहिले गरिदिनुहोस् भन्दाखेरि चाहिँ सांसदले इन्स्ट्यान्टली अर्जुन सिंह मन्त्रालयलाई चाहिँ चिठी चपेटा गरेर यो प्रोसेस गरिदिनु भएको थियो। अब यो गर्दा गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो त अब प्रोसेसिङ चाहिँ अब मिनिस्टर र उसको लेभलमा खालि भएको थियो चिठी, तर अब डिपार्टमेन्टली पनि यसको प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ भनेर चाहिँ नबन्नबाट तपाईँको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट चाहिँ तपाईँको बिजनबारी मोटर स्ट्यान्डको झन्डै आधा एकड़ जमिन चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टले, ल्यान्ड रिफर्मले चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टलाई चाहिँ for thorough maintenance and beautification of Bijanbari motor stand भनेर चाहिँ ट्रान्सफर गरिदिनु भएको छ। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ हाम्रो दीर्घकालीन माग जुन चाहिँ यहाँनिर बिजनबारीमा एउटा ट्राफिकको समस्या सल्भ गर्नुको लागि, बजारलाई व्यवस्था गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि जुन चाहिँ हाम्रो माग थियो मल्टिलेभल कार पार्किङको चाहिँ, त्यो चाहिँ अब हुँदैछ, हुनु आँटेको छ भनेर चाहिँ हामीलाई प्रमाण पनि हामीले पाइसकेको छौँ। र यसको लागि हामी फेरि पनि जति पनि हाम्रा सांसदज्यूले गरिदिनु भएको कार्य थियो, चिठी चपेटा गरिदिनु भएको थियो, हाम्रो मन्त्री अर्जुन सिंहले यसको लागि इनिसिएट गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ हामी समस्त सिटिजन फोरम साथसाथै हामी भाजपा परिवारले चाहिँ समस्त हाम्रा अग्रजहरूलाई, हाम्रा नेतृत्वहरूलाई चाहिँ धन्यवाद। साथसाथै यस काम चाहिँ एकदमै सुचारू ढङ्गमा चाँडैभन्दा चाँडै लागू भएर यहाँनिर बनियोस् भन्ने चाहिँ हामी कामना पनि गर्दछौँ। धन्यवाद।